हजुरहरू सबैजनालाई मेरो नमस्कार छ। आज मैले हजुरहरूको सामु एउटा थोरै फरक किसिमको चाहिँ एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ हजुरहरूलाई भन्नुपर्दा के हो भने, यो चाहिँ विशेष गरेर महिलाहरूको लागि चाहिँ एकदमै टिप्स हुनसक्छ है। भिडियो मन पर्यो भने चाहिँ त हजुरहरूले चाहिँ हेरिदिनु होला हैन, कस्तो लाग्छ अनि लास्टमा कमेन्ट गरिदिनु होला है। यो अहिलेको भिडियो चाहिँ अनुहारमा भएको कोठीहरूलाई कसरी चाहिँ हामीले घरमै बसेर निकाल्न सक्छौँ भन्ने एउटा टिप्स छ। एक किसिमको चाहिँ घरेलु टिप्स हो, अर्थात् घरमै बसेर पनि कसरी हामीले चाहिँ निधारमा भएको कोठीहरूलाई हामीले घरमै बसेर चाहिँ निकाल्न सक्छौँ अथवा हटाउन सक्छौँ भनेर तयार गर्न लागेको छु। पहिलोपल्ट हजुरहरूको सामु ट्राई गर्न लागिरहेको छु, कस्तो हुन्छ हेरिदिनु होला है त। मसँग चाहिँ अहिले यो कोठी हटाउनको लागि एउटा लुगा सिउने निडिल यो लिएर आएको छु है। यो निडिल पहिला पहिला रेडियो बजाउनको लागि प्रयोग गरिने ब्याट्री हुन्थ्यो नि, त्यो ब्याट्री चाहिँ मैले लिएर आएको छु। यो चाहिँ एउटा एभ्रिडे, यसको चाहिँ हामीले विशेष गरेर यो एसिड हुन्छ यसको साइडमा, यो एसिड चाहिँ हामीले युज गर्छौँ। भिडियोलाई स्किप नगरी हेरिदिनु होला। आफैले मेरो लाइफमै पहिलोपल्ट युज गर्न लागेको छु र यसको नतिजा कस्तो हुन्छ, यसको रिजल्ट कस्तो हुन्छ पछि नै भिडियोमा हजुरहरूले देख्नुहुनेछ र मैले पनि त्यतिखेरै देख्नेछु, किनभने यो पनि मेरो लागि चाहिँ पहिलोपल्ट हो। भिडियो कन्टिन्यू भइरहेछ होइन। अब मैले चाहिँ हजुरहरूको सामु यो अघि देखाएको थिएँ नि, यो निडिल सियो, यो सियो लिएको छु। यसको टुप्पोमा चाहिँ हामीले यो कोठीलाई चाहिँ हटाउनुभन्दा अगाडि स्टेरिलाइजेसन गर्छौँ, अर्थात् यो सियोको टुप्पोमा कीटाणुहरू ब्याक्टेरिया हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी स्टेरिलाइजेसन गर्ने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अब यो मसँग एउटा यो लाइटर पनि छ, यो लाइटरको प्रयोग गर्छु। हेर्नुहोस् है, अब कसरी गर्छु भन्दा मैले यो लाइटरलाई बालेर यसलाई चाहिँ पुरै रातो हुने गरी तताउँछु यो सुईको टुप्पोलाई अर्थात् निडिलको टुप्पोलाई। ल ल हेर्नु, कालो भयो है, अघि सेतो थियो, यो चाहिँ रातो हो, यहाँ खास चाहिँ कालो देखिएको छ। सक्यो, यो अहिलेको लागि यो स्टेरिलाइजेसन भइसक्यो। यसमा कीटाणुहरू छ भने मरिसक्यो है। हेर्नुहोस्, यसमा भएको कीटाणुहरू ब्याक्टेरियाहरू मरिसक्यो। अब मैले बक्सलाई उतार्छु। तातै छ, अझसम्म पनि तातै छ है। यो तातो तातो हुँदा गर्नु भएन। म यो निडिलको सहयोगबाट मेरो निधारमा भएको यो कोठी र यो कोठी यो चाहिँ निकाल्छु होइन, निकाल्ने कोसिस गर्छु। यो पनि मेरो लाइफमा पहिलोपल्ट हो, कस्तो लाग्छ मेरो लागि पनि पहिलो अनुभव हुन्छ। अहिलेको यो आधुनिक जमानामा आएर यसरी डोमेस्टिक तरिकाले घरमा गर्नु त स्वास्थ्यको दृष्टिकोणले राम्रो नहुन सक्छ, तर यसले चाहिँ के कारणले भन्दा हामीले धेरै चोट पुर्याउँदैनौँ। त्यो कोठीमा चाहिँ थोरै कोठी जुन हामीले चाहिँ एभोइड गर्न लागेको कोठीहरू हुन्छ, तिलकोठीहरू, त्यसलाई चाहिँ त्यसको बिचमा थोरै सियोको टुप्पोले चाहिँ पानी अथवा ब्लिडिङ निकाल्छौँ र त्योभन्दा धेरै हाम्रो शरीरलाई चाहिँ क्षति पुर्याउँदैनौँ। त्यो भएको कारणले खासै खतरनाक चाहिँ हुँदैन। अनि एसिड भनेको डेन्जर त हो, तर एसिड पनि हामीले थोरै मात्र हाम्रो त्यो कोठीलाई चाहिँ जुन कोठीलाई निकाल्ने हो त्यो कोठीलाई चाहिँ थोरै मात्रै हामीले चोट पुर्याउँछौँ, क्षति पुर्याउँछौँ र त्यही ठाउँमा चाहिँ हामीले एसिड लगाउँछौँ। त्यो लगाइसकेपछि खासै असर गर्दैन भन्ने चाहिँ सबैजनाले भन्नुभएको छ। त्यो भएको कारणले मैले चाहिँ यो आफैमा होइन प्र्याक्टिस गर्न लागिरहेको छु। कस्तो लाग्छ होइन, यसको रिजल्ट कस्तो हुन्छ, हजुरहरूले चाहिँ लास्टसम्म भिडियो हेरिदिनु होला है त। अनुहारमा भएको अनावश्यक कोठीहरूलाई घरमा बसेर कसरी हटाउन सकिन्छ भन्ने एउटा ट्युटोरियलको रूपमा बनाएको छु यो भिडियो। ल हेर्नुहोस् है, अब म चाहिँ यो कोठीलाई चाहिँ होइन हल्का सियोको सहायताले कोट्याउँछु। ल यो कोठीमा हल्का रगत आयो है। अब यसमा चाहिँ म एसिड लगाउँछु।
योभन्दा पहिले यसलाई पनि हटाउँछु म होइन, यो थोरै कालो चाहिँ यसलाई पनि हटाउने कोसिस गर्छु ल। त्यसपछि कस्तो हुन्छ अनि एसिड लगाउँछु एकैचोटि हुन्छ। मैले यो दुई तिनपल्ट सानो तरिकाले कोटाएपछि अहिले हल्का ब्लिडिङ आएको छ। र अब अर्को चाहिँ यो भागलाई पनि मैले अलिकति हटाउने कोसिस गर्छु, कस्तो हुन्छ हेर्नुहोस् है त। त्यसपछि म एकैचोटि चाहिँ त्यो एसिड दुवै ठाउँ युज गर्छु अनि पछि कस्तो रिजल्ट आउँछ होइन, त्यसपछि हेरौँला है त, हुन्छ नि। ओके हेर्नुहोस् है, ए थोरै रगत आएको छ है, देख्नुभयो, थोरै रगत आएको छ, धेरै आएको छैन। ल ल यसमा पनि मैले अहिले हेर्नुहोस् दुवै ठाउँमा मैले चाहिँ हल्का ब्लिडिङ निकालेको छु है, देख्नुभयो। अब म त्यो ब्लिडिङ भएको ठाउँमा चाहिँ यसलाई मैले अब अघि स्टेरिलाइजेसन गरेको थिएँ होइन, अब फेरि ब्लिडिङ निकालेपछि यसलाई फेरि म स्टेरिलाइजेसन गर्छु है त। यो निडललाई चाहिँ फेरि यसलाई म यसमा भएको कीटाणुहरूलाई चाहिँ हराओस् भनेर चाहिँ फेरि बाल्छु है त यसलाई। ल ओके, यति भयो, यो स्टेरिलाइजेसन भयो फेरि है त। यो ब्याट्रीमा भएको यो चाहिँ म अब लगाउँछु है त, धेरै छैन थोरै लगाउँछु। अब म यहाँ लगाउँछु है त, बुझ्नुभयो। अब म थोरै थोरै यति थोरै थोरै लगाउँछु ल। हेर्नुहोस् यो एसिड हो है, यो सियोले नै यसरी लगाउँदैछु। यहाँ पनि यो ब्लिडिङ भएको ठाउँमा होइन मैले यो सियोले लगाउँदैछु, यसरी टाल्दैछु। माथि पनि लाइफकै पहिलोपल्ट चाहिँ अनुभव हो होइन। ल देख्नुभयो, नजिकबाट हेर्नुहोस् त कस्तो छ। यो मैले यहाँ टालेको छु यसैले है, अब यसमा पनि टालेँ। यो तल चाहिँ थोरै बिल्डिङ बढी भएछ कि हो होइन, थोरै, धेरै होइन गाइस, यस्तै हो होइन। लाइफमा पहिलोपल्ट मैले चाहिँ कसरी घरमै बसेर होइन, म जस्तै कृषकको छोराछोरीहरूले घरमै बसेर जोसँग चाहिँ सुविधा सम्पन्न हस्पिटलमा मेडिकल ट्रिटमेन्टको लागि पहुँच नभएको जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो टिप्स बन्न सक्छ है। किनकि म आफैले यो चिजहरू युज गरेर चाहिँ गर्दैछु होइन, त्यो भएको कारणले मलाई असर गर्यो भने तपाईँहरूले नगर्नुहोला, यदि असर गरेन भने यो तरिका अपनाउन सक्नुहुन्छ। विशेष गरेर महिला दिदीबहिनीहरूको अनुहारमा चाहिँ एउटा अथवा दुईवटा कोठीले चाहिँ महिला दिदीबहिनीहरूको सौन्दर्यमा चाहिँ थप सौन्दर्यता थप्न सक्छ। तर त्योभन्दा बढी मात्रामा चाहिँ अर्थात् दुईभन्दा बढी मात्रामा चाहिँ तिलकोठीहरू कोठीहरू भयो भने उहाँहरूको जुन नेचुरल ब्युटी हुन्छ नि, त्यस्तो नेचुरल ब्युटीमा चाहिँ यसरी पछि आएको कोठीहरूले चाहिँ होइन अलिकति सौन्दर्यतामा चाहिँ कमी ल्याइदिन सक्छ। त्यो भएको कारणले चाहिँ उहाँहरूलाई राम्रो टिप्स हुनसक्छ। यदि हजुरहरूलाई चाहिँ राम्रो टिप्स लाग्यो भने होइन हजुरहरूले यो तरिका अपनाउन सक्नुहुन्छ है। यो भिडियो बनाउनको लागि अन्य कुनै पनि मेरो उद्देश्य चाहिँ थिएन होइन, अन्य कुनै पनि प्रयोजनको लागि बनाइएकै होइन। तर हामी जस्तो हुन्छ नि गाउँघरमा बसेको, गाउँघरमा जन्मेको हुर्केको मान्छेहरूलाई, विशेष गरेर महिला दिदीबहिनीहरूको लागि चाहिँ होइन यो कोठीलाई घरमै बसेर घरेलु उपायबाट चाहिँ कसरी हटाउन सकिन्छ भन्नको लागि चाहिँ एउटा राम्रो उदाहरण हुनसक्छ होइन। यदि राम्रो भयो भने हजुरहरूले पनि यसरी नै घरमै बसेर घरेलु उपायबाट चाहिँ एकदम सरल र सजिलो तरिकाबाट चाहिँ आफ्नो अनुहारमा भएको विभिन्न अर्थात् धेरैभन्दा धेरै कोठीहरू छ भने त्यस्ता कोठीहरूलाई चाहिँ हटाउन सकिन्छ। अनि हजुरहरूको अनुहारमा, हजुरहरूको फेसमा चाहिँ धेरै कोठी छ भने एकैचोटि धेरै युज गर्नु चाहिँ हुँदैन, अर्थात् एकैचोटि धेरै कोठीहरूलाई यसरी चाहिँ हटाउनु हुँदैन। एकपल्टमा दुई वा तिनवटा कोठीहरूलाई चाहिँ होइन यो तरिकाले चाहिँ हटाउन सकिन्छ। अनि त्यसपछि फेरि त्यसको हप्ता दिन 10 दिनपछि फेरि दुईवटा अथवा तिनवटा कोठीहरूलाई चाहिँ यसरी एवं रीतिले हटाउन सकिन्छ। त्यो भएको कारणले यो हजुरहरूको लागि एकदमै राम्रो टिप्स हुनसक्छ जस्तो लागेर मैले यो भिडियो बनाउँदैछु हैन। कस्तो लाग्छ हैन? यदि राम्रो लाग्यो भने हजुरहरूले यो चाहिँ तरिका अपनाउनु होला भन्ने चाहिँ म हजुरहरूलाई सल्लाह दिन्छु। यदि मेरो यो फेसमा चाहिँ राम्रो भएन, यो कोठी चाहिँ हराएन भने चाहिँ हजुरहरूलाई यस्तो तरिकाले कोठी हटाउने चाहिँ नगर्नु होला भनेर म चाहिँ सुझाव दिन चाहन्छु। बुझ्नुभयो नि? यो तरिकाले कोठी हटाउनु चाहिँ गाउँघरमा प्रायःजसो गाउँ बस्तीमा चाहिँ धेरैजसोले गर्नु हुँदो रहेछ। यो भिडियो बनाउनुको खास अन्य कुनै पनि कारण नै छैन। त्यसैले यो भिडियो हेरिसकेपछि हजुरहरूले नराम्रो तरिकाले नसोचिदिनु होला भन्न चाहन्छु है। त्यसैले हजुरहरूलाई मन पर्यो र यो तरिकाले चाहिँ हैन कोठी राम्रोसँग जाने भयो, तिलकोठी राम्रोसँग हराउने भयो भने म हजुरहरूलाई डिटेलमा पछि पनि देखाउने छु है। अहिले हेर्नुहोस्, यो र यो ठाउँमा चाहिँ मैले एसिड लगाएको छु हैन। कस्तो हुन्छ, राम्रो भएछ भने हजुरहरूलाई म रिकमेन्ड गर्ने नै छु हैन, सल्लाह दिने नै छु। यो तरिकाले पनि ठिक हुँदो रहेछ है गाइस भनेर भन्छु हैन। किनभने म आफैले गरेको छु। अब म छोरा मान्छे हो, मेरो लागि त बिग्रे पनि केही छैन नि त हैन। अनुहारको फेसहरू बिग्रे पनि केही छैन, किन महिला दिदीबहिनीहरूको लागि फेस भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। उहाँहरूको लागि चाहिँ महिलाको गहना भनेको नै एउटा सौन्दर्य हो हैन। यदि यो तरिकाले अनुहारको तिलकोठी कोठीहरू हटाउन सकियो अर्थात् राम्रोसँग हटियो भने र कुनै पनि शारीरिक र मानसिक रूपमा चाहिँ हैन प्रेसर भएन भने म हजुरहरूलाई चाहिँ यो भिडियो सेयर गर्छु, हुन्छ। ल, अनि हजुरहरूले यो भिडियो हेरेर यदि मन पर्यो भने चाहिँ अलिकति पनि कन्जुस नगरिकन हैन यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुपर्छ हजुरहरूले है। अनि त्यसपछि पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। अनुहारको यो दुईवटा तिलकोठीमा एसिड हालेको आज 2 दिन भयो। आज चाहिँ यसरी थोरै कालो चाहिँ डार्क सर्कल देखिएको छ हैन, अलिकति धब्बा बसेको छ। अब यो कति दिनपछि चाहिँ यो कालो देखिएको चाहिँ हटेर जान्छ, म हजुरहरूलाई पछि देखाउने छु है कस्तो हुन्छ, हेर्दै जाउँ। मेरो पनि यो फर्स्ट प्र्याक्टिकल हो हैन। म आफैले आफ्नै बडीमा चाहिँ यो कोठीलाई कसरी हटाउन सकिन्छ भनेर चाहिँ युज गरेको पहिलोपल्ट हो हैन, मेरो यो पहिलो अनुभव हो। आज मैले आफ्नो फेसमा भएको तिलकोठीमा लगाएको एसिड जम्मा 3 दिन भयो र यो 3 दिनमा चाहिँ के भयो भने आज मैले मुख धुँदाखेरि यो अनुहारको तिलकोठी चाहिँ गयो, अर्थात् तिलकोठीमा भएको जुन अलिकति चोट लागे जस्तो एसिड हालेपछि बनेको जुन घाउ थियो नि त्यो चाहिँ पाप्रा उक्कियो। त्यो भएको कारणले अहिले चाहिँ हेर्नुहोस्, म तपाईँहरूलाई नजिकबाट देखाउँदैछु। ल, त्यो जुन कालो थियो त्यो चाहिँ हटिसकेको छ है, 3 दिनमै घटिसकेको छ। ल हेर्नुहोस् त, यो आँखाको ढकनीमा छ नि यो तिलकोठी हो, योभन्दा धेरै ठुलो थियो है त्यो दुइटै नै तिलकोठी चाहिँ। यो अहिले देखाइरहेको छु नि आँखाको परेला छेउको यो तिलकोठी, यो चाहिँ सानो हो, त्योभन्दा माथिकोमा चाहिँ ठुलो थियो, त्यो चाहिँ अहिले पुरै हराइसकेको छ हैन, खाटो घाउको खाटा बसेको छ, त्यो पनि अब बिस्तारै निको भइहाल्छ। र गाइस, म हजुरहरूलाई के भन्न चाहन्छु भने यो पहिला पहिला हाम्रा हुन्छ नि बुद्धिजीवी पहिलाका पुस्ताहरूले गाउँघरमा गर्ने चलन अर्थात् गाउँघरमा चाहिँ तिलकोठीलाई हटाउन गर्ने एउटा विधि, एउटा तरिका चाहिँ यो थियो भन्ने मैले सुनेको थिएँ। त्यही भएर आज मैले गरेँ, म आफैमा गरेँ हैन। ल, फाइनल्ली रिजल्ट पनि राम्रो आएको छ। यदि हजुरहरूलाई मन पर्यो भने यो तरिकाबाट चाहिँ अनुहारमा भएको धेरै तिलकोठीहरू कोठीहरू छ भने चाहिँ यो तरिकाले हजुरहरूले चाहिँ आफ्नो अनुहारलाई चाहिँ सफा राख्न सक्नुहुन्छ। म हजुरहरूलाई एउटा के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने अनुहारमा भएको तिलकोठी कोठीलाई यसरी अर्थात् यो तरिकाबाट हटाउन चाहनुहुन्छ भने आँखाको वरिपरिको तिलकोठी अर्थात् कोठीलाई चाहिँ त्यसरी नगर्नु होला, किनभने आँखा भनेको हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो अनि यो आँखा भनेको एकदमै सेन्सिटिभ हुन्छ। तसर्थ आँखाको वरिपरि छ भने त्यसलाई चाहिँ यो तरिकाबाट तिलकोठी अथवा कोठीलाई हटाउन चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन हैन। र म हजुरहरूलाई यो आँखाको वरिपरि भएको तिलकोठी कोठीलाई हटाउनको लागि चाहिँ यो तरिकाले ठिक हुन्छ भनेर गर्नुहोस् भनेर म सुझाव पनि गर्दिनँ। त्यो भएको कारणले आँखाको वरिपरि भएको तिलकोठी कोठीलाई चाहिँ यो तरिकाले नगर्नुहोला है, किनभने यो नै उत्तम उपाय हुन्छ। त्यसैले अनुहारमा भएको आँखा अर्थात् संवेदनशील अङ्गको वरिपरि भन्दा बाहेक अन्य ठाउँको तिलकोठी अर्थात् कोठीहरूलाई चाहिँ हामीले यो तरिका अर्थात् घरेलु तरिकाबाट पनि हामीले हटाउन सकिन्छ भन्ने यो एउटा प्रमाणको रूपमा अर्थात् एउटा उदाहरणको रूपमा पनि हजुरहरूले देखिसक्नु भएको छ र म पनि ह्याप्पी भएको छु। मलाई खासै त्यस्तो कुनै पनि शारीरिक र मानसिक क्षति भएन, अर्थात् मलाई शारीरिक र मानसिक रूपमा पीडा नै भएन, त्यो अनुभव नै भएन। त्यो भएको कारणले यो तरिका अपनाउँदाखेरि चाहिँ हामीले धेरै भनेको 4 देखि 5 दिनभित्रमा चाहिँ क्लियरै हुने रहेछ। मेरो चाहिँ यो 3 दिनमा भयो हैन। कसै कसैलाई अलिकति बढी लाग्न सक्छ, किनभने त्यो कसरी गर्ने भन्ने तरिकामा पनि फरक पर्न सक्छ। त्यो भएको कारणले चाहिँ अलिक बढी लाग्न सक्छ, तर यो चाहिँ 3 दिनभित्रमा पनि हुने रहेछ। एकदम खुसी लागेको छ। हजुर पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नुहोस्। हजुरको दिन शुभ रहोस्। नमस्ते। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद।